जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरू कस्तो हुनुहुन्छ? आज मैले नयाँ वचन तपाई महत्त्वपूर्ण हुनुहुन्छ भन्ने विषयमा लिएर आएको छु र उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र बाइबलमा यस प्रकारले लेखिएको छ, जब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रमा यहाँ भूमिको माटोबाट प्रभुले यानि सृष्टिकर्ता परमेश्वरले तपाईलाई उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भयो। उत्पत्ति 1 अध्यायको 26 र 27 पद पढ्नुभयो भने तपाई उहाँकै स्वरूपमा र उहाँकै प्रतिरूपमा बनिनु भएको छ भने उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदले यो पनि बताएको छ कि उहाँको सास तपाईभित्र छ, त्यस कारणले गर्दाखेरि तपाई साह्रै महत्त्वपूर्ण हुनुहुन्छ। र कति मानिसहरूको सोच चाहिँ यस्तो छ, म के काम गर्दछु त्यो कामबाट म महत्त्वपूर्ण ठहरिन्छु, यानि मसँग कति धन सम्पत्ति छ त्यो धन सम्पत्तिबाट म महत्त्वपूर्ण ठहरिन्छु, यानि मेरो नाम कति चलेको छ त्योबाट म महत्त्वपूर्ण ठहरिन्छु भन्ने मानिसहरूको यो प्रकारको सोच छ। तर पवित्र बाइबल धर्मशास्त्रमा तपाईसँग के छ र तपाई के गर्नुहुन्छ भन्ने कुरालाई महत्त्व दिएको छैन, तर तपाई कसको हुनुहुन्छ र कसको स्वरूपमा बनिनु भएको छ र तपाईभित्र कसको सास छ त्यो कुराले चाहिँ महत्त्व दिन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा बताएको हो। लुकाको पुस्तक 4 अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भने शैतानले, दुष्टात्माले जो प्रभु येशूलाई परीक्षा गर्दाखेरि त्यसले प्रभुलाई भन्यो, यो ढुङ्गालाई रोटी बनाउनुहोस् न र महत्त्वपूर्ण ठहरिनुहोस् भन्ने प्रकारले उसले प्रभुलाई परीक्षा गर्यो। तर प्रभुले भन्नुभयो, मलाई यो ढुङ्गालाई रोटी बनाएर महत्त्वपूर्ण ठहरिनु पर्दैन भन्ने प्रकारले उहाँले त्यो कुराहरू गर्नु भएन। र उहाँ के काम गरेर चाहिँ महत्त्वपूर्ण ठहरिने भन्ने कुरालाई उहाँले त्यहाँ क्यान्सल गर्नुभएको हामी देख्दछौँ भने दोस्रो खण्डमा दुष्ट आत्माले प्रभुलाई एउटा उच्च शिखरमा लगेर सारा जगतको वरिपरिका सारा सम्पत्तिहरू देखाउँदछ र मलाई तपाईँले ढोग्नुभयो भने म यो सारा कुराहरू दिन्छु भनेर चाहिँ धन सम्पत्तिबाट महत्त्वपूर्ण ठहरिनुहोस् न भनेर चाहिँ यो प्रकारले प्रभु येशूलाई उनले परीक्षा गर्न कोसिस गरेको त्यहाँ देखिन्छ। तर प्रभुले त्यो मान्नुहुन्न। सृष्टिकर्ता परमेश्वर बाहेक अरूलाई कसैलाई ननिहुरिनु भनेर चाहिँ लेखिएको छ भनेर चाहिँ उहाँले उत्तर दिनुहुन्छ। र तेस्रो प्रभु येशूलाई परीक्षा गर्दाखेरि उसले मन्दिरको गजुरमा लगेर यहाँबाट हाम फाल्नुहोस् न, तपाईँलाई त स्वर्गदूत बचाउनको लागि आइहाल्छ नि भनेर चाहिँ उसले यो प्रकारले प्रभुलाई परीक्षा गर्ने कोसिस गर्दछ। तर प्रभुले भन्नुहुन्छ कि नामबाट यानि फेमबाट पनि म महत्त्वपूर्ण ठहरिनु आवश्यक छैन भनेर चाहिँ त्यसले भनेको उहाँले गर्नुहुन्न। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिसले यानि तपाईँ हामी के काम गर्दछौँ त्यस कुराबाट हामी महत्त्वपूर्ण ठहरिन्छौँ। यानि हामीसँग कति सम्पत्ति छ त्यो सम्पत्तिले हामीलाई महत्त्वपूर्ण बनाउँदछ भन्ने हामीले सोचेका छौँ। यानि त्यस्तै गरेर हाम्रो कति नाम चलेको छ त्योबाट हामी महत्त्वपूर्ण ठहरिन्छौँ भन्ने यी सबै कुरालाई सृष्टिकर्ता परमेश्वरले लुकाको पुस्तक 4 अध्यायको उहाँलाई दुष्ट आत्माले गरेको परीक्षामा क्यान्सल गर्नुभएको हामी देख्दछौँ। एउटा मानिसले के काम गर्नुहुन्छ त्यो पद चेन्ज हुन सक्दछ। एउटा मानिससँग सम्पत्ति कति छ त्यो पनि खतम हुन सक्दछ। एकजना करोडपति मान्छे तुरुन्तै रोडपति बन्न सक्दछ। एउटा मान्छेको नाम कति चलेको छ त्यो मान्छे तुरुन्तै बदनाम पनि हुन सक्दछ। तर तपाई कसको हुनुहुन्छ, तपाई येशू ख्रीष्टको हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरको तर्फबाट कहिले पनि चेन्ज हुँदैन र त्यो कुरालाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले महत्त्वपूर्ण मान्छ। त्यसै कारण तपाई महत्त्वपूर्ण हुनुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले यहाँ बताएको हो। म एउटा दृष्टान्त भन्नु पर्यो। एउटा देशमा एउटा राजकुमार भन्नाले युवराज धीराजले चाहिँ ऊ आर्मीमा आफ्नो सारा भेष बदलेर चाहिँ आर्मीमा लाग्नको, सिपाही जवानमा लाग्नको लागि जानुभएछ। उहाँ फेल हुनुभएछ र पछि गएर राजाले युवराज धीराजको जो अभिषेक राख्नुभएको रहेछ, राज्य अभिषेक राख्नुभएको रहेछ, त्यो समय युवराज धीराजले राजालाई भन्नुभएछ, म एउटा जाबो सिपाहीमा लाग्नु नजान्ने, लाग्नु नसक्ने मान्छेलाई यत्रो देश चलाउनको लागि युवराज धीराज किन बनाउनुहुन्छ ड्याडी, यो तपाईँले गल्ती गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले यो प्रकारको बुवालाई प्रस्ताव राख्नु भएपछि बुवाले यानि महाराज धीराजले चाहिँ त्यो भर्ना लिने मेजरलाई बोलाउनु हुँदो रहेछ र यो मेरो छोरालाई वास्तविक कुरा भन्नुहोस् भनेर चाहिँ लगाइदिनुहुन्छ। र मेजरले भन्छन्, हजुर यो देशको युवराज धीराज हुनुहुन्छ, हजुरले भेष बदलिएर नचिन्ने भएर आउनु भए तापनि हामी त चिन्छौँ, हजुरले पो अरूहरूलाई चिन्नुहुन्न, हामी त चिन्छौँ, त्यही कारणले मैले तपाईँलाई सिपाहीमा भर्ना नगरेको युवराज धीराजज्यू भनेर चाहिँ उहाँ मेजरले भन्नुभएपछि त्यस समय युवराज धीराजको चाहिँ आँखा खुलेछ अरे। र उहाँ राज्याभिषेक भएर म चाहिँ महत्त्वपूर्णै व्यक्ति रहेछु, मैले चाहिँ अवस्था नबुझेको कारणले गर्दा म त्यो पदको लागि योग्यको मान्छे होइन भन्ने चाहिँ ठानेको रहेछु भनेर चाहिँ पछि गएर फेरि उहाँले राज्य चलाउनु भएछ अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई धेरै ठाउँहरूमा तपाईँ रिजेक्ट भएको व्यक्ति हुन सक्नुहोला, तपाईँलाई त्यो ठाउँले नछानेको व्यक्ति हुन सक्नुहोला। र यो जो तपाईँको अवस्था छ त्यसलाई बाइबलमा प्रभुले यूहन्नाको पुस्तक 15:19 भनेकोसँग मिल्दछ, तिमीहरू मेरो भएको कारणले गर्दाखेरि संसारले तिमीहरूलाई छानेन भनेर चाहिँ उहाँले त्यस खण्डमा भन्नुभएको छ। र मेरो व्यक्तिगत जीवन सम्बन्धी मैले बताएँ भने मलाई आर्मीमा जानु असाध्यै रहर थियो र म ब्रिटिस आर्मीको क्लर्कमा भर्ना भएर एक हप्तासम्म धरानको घोपा क्याम्पमा बिताएँ। तर दाँतको प्रमाण देखाएर यानि दाँतको कारण देखाएर मलाई एक हप्तापछि निकालिदियो। मलाई बहुत दुःख लाग्यो र झापाको नागरिक भएकोले गर्दा 66 रुपियाँ भत्ता दिएर मलाई फर्काइदियो। र त्यसपछि मलाई साह्रै मन परेको अर्को जागिर चाहिँ संयुक्त राष्ट्र सङ्घको जागिर यहाँ काठमाडौँमा खुलेको थियो। त्यहाँ अन्तर्वार्ताको लागि यानि निवेदनको लागि भनिएको थियो, म छानिनँ। र यस्तै प्रकारले मैले विभिन्न प्रकारको मलाई इच्छा लागेको पदहरूमा मैले निवेदनहरू दिएँ, म छानिनँ। र म नछानिएको कारणले गर्दाखेरि मैले मनमा नै आफूले आफूलाई भन्न सुरु गरेँ, म महत्त्वपूर्ण व्यक्ति होइन भनेर चाहिँ मैले त्यस प्रकारले सोच्न थालेँ। साथै बाइबल धर्मशास्त्रमा लेखेको वचनमा पनि मैले भन्न थालेँ, मलाई बाइबलमा चाहिँ महत्त्वपूर्ण छ भनेर चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ, तर म के महत्त्वपूर्ण मान्छे रहेछु र म आर्मीमा पनि लागिनँ, यता संयुक्त राष्ट्र सङ्घको जागिरमा पनि छानिनँ, म कामै नलाग्ने मान्छे रहेछु भन्ने जस्तो मलाई लाग्दै गयो। तर प्रभुले जो यूहन्नाको पुस्तक 15 अध्यायको 19 पद पढेपछि मैले थाहा गरेँ, म माथिको मान्छे भएकोले गर्दा यहाँ संसारको पदहरूको लागि म नछानिएको रहेछु र ती कुराहरूले मलाई नछानेकोमा मेरो कुनै पनि महत्त्व नघटेको रहेछ भन्ने कुरा मैले पछि गएर बुझ्न सुरु गरेँ। र मैले एउटा बाउ छोराको कथा सुनेको थिएँ। बुवाले छोरालाई एउटा ढुङ्गा दिएर, तैँले यो हातमा ढुङ्गा यसरी उचाल्नु र कसैले यो ढुङ्गा बेच्ने हो भन्यो भने यसरी 2 देखाइदिनु भनेर चाहिँ पठाइदिनु भएछ। र यो छोराले साँच्चै नभन्दै त्यो ढुङ्गा समात्नु भएछ र बाटोमा हिँड्दै जाँदाखेरि एकजना आमी मान्छेले त्यो बाबुलाई सोधेछ, यो ढुङ्गा बेच्ने हो भनेर। उसले 2 देखाइदिएछ। ए 2 रुपियाँमा बेच्ने हो भनेर चाहिँ भनेपछि छोराले म बुवालाई सोध्छु भनेर चाहिँ फर्केर बुवा भएकोमा आउनुभएछ। छोरा अब तँ फेरि अर्को बाटो भएर जा भनेर चाहिँ भन्नुभएछ। र त्यो जग्गाबाट भएर जाँदै गर्दाखेरि एउटा धनी मानिसलाई फेरि छोराले ढुङ्गा यसरी समातेर जाँदै गरेको देखेपछि, ए बाबु तिमीले ढुङ्गा बेच्ने हो, यो मेरो घर सजाउनको लागि काम लाग्ने रहेछ भनेर चाहिँ भन्दाखेरि उसले टाउको हल्लाएर हो भनेर भनेछ। कति भन्दाखेरि 2 देखाइदिएछ। देखाउँदाखेरि 200 हो, लु 200मा देऊ मलाई भन्दाखेरि म बुवालाई सोध्छु भनेर चाहिँ फेरि त्यो केटाले भनेछ। अनि बुवा भएकोमा आएर 200 त दिइसक्यो ड्याडी भनेर चाहिँ भनेछ। होइन, तिमीले यो ढुङ्गा नबेच, अब तिमी पसलमा जाऊ भनेर चाहिँ भन्नुभएछ। र त्यो ढुङ्गा लिएर पसले भएकोमा गएर यसरी देखाएछ, के तिमीले ढुङ्गा बेच्ने हो भनेर भन्दाखेरि हो भनेछ। अनि कति हो भन्दाखेरि 2 औँलाहरू देखाएछ। ए 2000 हो, म 2000 तिर्छु नि त भन्दाखेरि बुवालाई सोध्छु भनेर फेरि फर्केर त्यो बाबु घरैमा आएछ र बुवालाई भन्नेछ, बाबु त्यो मानिसलाई नबेच, तिमी अब यो ढुङ्गाहरूको प्रदर्शन गर्ने पुरातत्त्वको पसलमा जाऊ भनेर चाहिँ बुवाले त्यो केटालाई पठाउनु भएछ। र फेरि ढुङ्गा देखाएछ, यो ढुङ्गा बेच्ने हो भन्दाखेरि हो भनेछ। फेरि 2 औँला देखाएछ, सायद 2 लाखमा बेच्ने होला, 2 लाख दिन्छौँ त हामी भनेर चाहिँ त्यहाँ भनेपछि म बुवालाई सोध्छु भनेर फेरि फर्केर आएछ। र बुवालाई 2 लाख त दिइसक्यो ड्याडी भनेर चाहिँ छोरा एकदम एक्साइटेड भएर भन्नुभएछ। भन्दाखेरि बुवाले भन्नुभएछ, होइन होइन, अझै पनि तिमी ठिक ठाउँमा पुगिसकेको छैनौ। यो महत्त्वपूर्ण ढुङ्गा, हिरा मोती ज्वारतहरू, यो पितमणिहरू बेच्ने ठाउँमा त्यो पसलमा जाऊ भनेर चाहिँ बुवाले भन्नुभएछ। र त्यो ढुङ्गा लिएर फेरि त्यहाँ गएर ढुङ्गा देखाएछ। त्यो बाबुले देखाएपछि बेच्ने हो भन्दाखेरि टाउको हल्लाएछ, कति हो भन्दाखेरि फेरि 2 देखाएछ। अनि 2 देखाउँदाखेरि 2 करोड, ठिक छ हामी तिर्छौँ नि भनेर चाहिँ त्यो मानिसहरूले भनेपछि म बुवालाई सोध्छु भनेर चाहिँ फेरि बुवा भएकोमा आएर त्यो बाबुले सोध्नु भएछ। सोद्धाखेरि बाबु अब चाहिँ तिमी ठिक ठाउँमा, यो ढुङ्गाको महत्त्व बुझ्ने ठाउँमा तिमी पुग्यौ, अब बिक्री गर्नु जाउँ भनेर चाहिँ बाउ छोरा आएर 2 करोडमा त्यो ढुङ्गा बिक्री गरेछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कति महत्त्वपूर्ण हुनुहुन्छ त्यो कुरा तपाईँलाई थाहा नहुन सक्दछ। र मानिसहरूले तपाईँलाई विभिन्न आँखाहरूले हेर्न सक्दछन्। अघि ढुङ्गालाई कसैले 2 रुपियाँ दिएको, कसैले 200, कसैले 2000, कसैले 2 लाख दिएको जस्तै तपाईँलाई ती मानिसहरूको आँखाले ठिक मूल्याङ्कन नगरेको हुन सक्दछ। तर परमेश्वरको नजरमा चाहिँ तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ र तपाईँले आफूले आफूलाई चिन्न सक्नुपर्दछ र परमेश्वरले तपाईँलाई कुन दर्जामा, कुन दृष्टिमा हेर्नुहुन्छ तपाईँले त्यो कुरा थाहा गर्नुपर्दछ। र दुष्टात्माले हामीलाई महत्त्वपूर्ण मान्छे होइनौँ, हामी कामै लाग्ने मान्छे होइनौँ भन्ने जस्तो हामीलाई विश्वास गराइसकेको अवस्थाहरू छ। र एकपटक म पन्जाबको एउटा सभामा बोल्न गएको थिएँ र त्यो चर्चमा 3 दिनको सभा भएको थियो र मलाई सुत्नको लागि एउटा एयर कन्डिसन रुम दिइएको थियो र त्यो सभामा धेरैजना आउनुभएको थियो। र त्यो सभामा आउनेहरूमा एकजना पूर्व नेपालको भाइ पनि, नेपाली भाइ पनि मैले भेटेँ। र त्यो भएको कारणले गर्दाखेरि त्यहाँको सिनियर पास्टरलाई गएर मैले अनुमति मागेँ, त्यो भाइलाई चाहिँ मसँगै सुताउनु पर्यो, मसँगै गफ गराउनु पर्यो बेलुका भनेर भन्दाखेरि उहाँले अनुमति दिनुभयो। र चर्च हलमा धेरै विश्वासीहरू लहरै सुतिरहेका थिए। म त्यहाँ गएर त्यो भाइलाई उठाएर मेरो कोठामा लिएर आएँ। लिएर आएर गफहरू गर्न सुरु गऱ्यौँ। अनि सुतौँ भाइ भनेर चाहिँ भन्दाखेरि उहाँले त मेरो खाटमुनि पो ओछ्यान लगाएर सुत्छु भन्नुहुन्छ। होइन होइन होइन, त्यसो होइन, तपाईँ र म उस्तै उस्तै हो, हामी बराबर हौँ। प्रभुले जति मलाई माया गर्नुहुन्छ तपाईँलाई पनि त्यति नै माया गर्नुहुन्छ। तपाईँले आफूले आफूलाई कमसल नसम्झिनुहोस् भनेर चाहिँ उहाँलाई मैले सम्झाएँ। फेरि उहाँले त मेरो खुट्टा समातेर मालिस गर्नु सुरु गर्नुभयो। भने त्यसको लागि मैले तपाईँलाई बोलाएर लिएर आएको होइन, एउटा नेपाली भाइ भेटाएँ भनेर मैले त गफ गर्नको लागि र हामीले भलाकुसारी गफ गरेर चाहिँ समय बिताउँ भनेर लिएर आएको भनेर चाहिँ त्यो भाइलाई भने। र उहाँले बहुत अप्ठ्यारो मान्नुभयो मसँगै सुत्नको लागि। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले मानिसको जीवनलाई यो प्रकारको फरकमा, यो प्रकारको म महत्त्वपूर्ण छुइनँ भन्ने अवस्थामा विश्वास गराइसकेको अवस्था छ। तर पवित्र बाइबल धर्मशास्त्रमा त तपाईँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिनु भएको र परमेश्वरको सास बोकेर हिँड्ने व्यक्ति हुनुहुन्छ। तपाईँ साह्रै महत्त्वपूर्ण हुनुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र भौतिक रूपमा हामीले हेऱ्यौँ भने यो जो स्वरूप छ, यो जो शरीर छ, यो घुँडाको पाङ्ग्रालाई युकेको हस्पिटलमा परिवर्तन गर्दाखेरि एउटा घुँडाको पाङ्ग्रालाई किनेर चाहिँ आफूले प्राइभेटली किन्नु परेको अवस्थामा 20,02,500 रुपियाँ पर्दछ। र तपाईँले घुँडामा दुईटा पाङ्ग्रालाई मात्रै 40 लाखभन्दा पनि बढीको सम्पत्ति बोक्नु भएको छ। र हस्पिटलको यो प्रकारको मूल्याङ्कनको आधारमा एउटा मानिसले 45 करोडभन्दा पनि ज्यादाको सरसम्पत्ति बोकेर हिँडिराख्नु भएको अवस्थाहरू छ। तर मानिसलाई यो कुरा थाहै छैन। त्यसले गर्दाखेरि तपाईँले यो कुरा थाहा गर्नुपर्छ कि तपाईँ साह्रै महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँको शरीरको अङ्गहरू पनि अति नै महत्त्वपूर्ण छन्। र एकपटकको कुरा हो, बेलायतको युवराज्ञी उता व्हाइट हाउसमा एक बेलुकी एउटा भल्भेट गाउन लगाएर चाहिँ त्यो रात्रिभोजमा समावेश भएको थिइन् डायना।
तिनले लगाएको भेलभेट गाउनलाई 2013 को अक्सनमा 13 करोड 40 लाख रुपियाँमा बिक्री भएको थियो। अब यो सामानलाई त्यत्रो महँगो त पर्दैन थियो, तर त्यो सामान कसको थियो, त्योबाट त्यो सामानको मूल्य बढेको थियो प्रियहरू। र तपाईँले के गर्नुहुन्छ, तपाईँसँग कति छ र तपाईँको नाम कति चलेको छ, परमेश्वरको नजरको अगाडि त्यो महत्त्वपूर्ण होइन। तर तपाईँ कसको हुनुहुन्छ, त्यो भेलभेट गाउन कसको, त्यो कारणले गर्दाखेरि त्यो भेलभेट गाउनको त्यत्रो महत्त्व भयो भने जस्तै तपाईँ प्रभु येशूको व्यक्ति हुनुभएको कारणले गर्दाखेरि तपाईँ साह्रै महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ। आफूलाई कमसल नसम्झिनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।